फ्रन्टलाइन सोमा यहाँहरूलाई हार्दिक स्वागत छ। फ्रन्टलाइन सो विशेष गरी विभिन्न जनप्रतिनिधि उहाँहरूका विचार, योजना र कार्यक्रम प्रस्तुत गर्दै आएको एउटा अन्तरङ्ग कार्यक्रम हो। आज पनि हामीसँग एकजना विशेष जनप्रतिनिधि दुर्गा पुन, कपुरकोट गाउँपालिकाका अध्यक्ष हामीसँग हुनुहुन्छ। उहाँसँग कपुरकोटको विकास कसरी अगाडि बढिरहेको छ, गत दुईवटा आर्थिक वर्ष कसरी सम्पन्न भए, यो वर्ष के हुँदैछ लगायतको चित्र यहाँहरूमाझ कोर्ने हाम्रो प्रयास हुनेछ। आउनुहोस्, पहिला म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ हजुर, सन्चै हुनुहुन्छ?
ल धन्यवाद यहाँलाई। एकदम ठिक छ हजुर।
अनि यसपालिको राजधानी यात्रा आर्थिक वर्ष सकिएको, नयाँ सुरु हुन लागेको, विकास निर्माण, बजेट, मन्त्रालय यस्तै हो कि अरू पनि केही छ?
खास गरी अब आर्थिक वर्ष सिद्धिसके पछाडि अब नयाँ सुरुवात हुने क्रममा छ। अहिले नै गति दिइ नसकेको अवस्थामा अलिकति थोरै खाली समय जस्तो पनि हो। त्यो बेलामा कतिपय चाहिँ मन्त्रालयमा पेन्डिङमा रहेका विगतका फाइलहरू थिए, ती फाइलको विषयमा चाहिँ अपडेट गर्नुपर्ने र ती कामलाई यो आर्थिक वर्षमा चाहिँ सम्पन्न गर्नुपर्ने छ, त्यसका लागि पनि थियो।
हजुर। हजुर। हजुर।
त्यसको अतिरिक्त गाउँपालिका राष्ट्रिय महासङ्घको थोरै भेटघाट पनि थियो मेरो महासङ्घको, अब म केन्द्रीय सदस्य भएको हुनाले पनि।
ए हजुर। हजुर। ए हजुर।
र त्यसबाहेक कतिपय चाहिँ सहयोगी निकायहरू, जुदात्री निकायहरू छ, उहाँहरूसँग पनि भेटघाटको क्रम थियो।
हजुर हजुर।
यी सबै विषयलाई जोडेर केही दिनका लागि काठमाडौँबाट आएको र म इमिडिएटली फर्किने प्लानमा छु।
हजुर। कुन कुन विशेष परियोजना यहाँको फोकसमा थिए अहिले चाहिँ यसपालि?
यसपालिको भिजिटमा खास गरी मैले एउटा स्वास्थ्यलाई अलिकति बढी फोकस गरिराखेको थिएँ। अनि त्यसै गरी हामीले यो कृषिकै क्षेत्रमा पनि अलिकति नयाँ ढङ्गले कसरी जान सकिन्छ त, यो पाटोलाई पनि जोड दिन खोजिएको थियो।
हजुर। हजुर।
र मन्त्रालयबाट यो वर्ष चाहिँ विनियोजन भएका कतिपय चाहिँ मन्त्रालयगत बजेटहरू हुन्छ, त्यो अहिलेसम्म चाहिँ हामी कहाँ पुगिसकेको अवस्था छैन।
हजुर।
यसको विषयमा पनि मन्त्रालयमा पुगेर के हो त भन्ने विषयमा चाहिँ खोजनीति गर्ने, यसले मुख्य फोकस गरिराखेको थिएँ मैले।
ए हजुर। अनि यो अघिल्लो दुई वर्षमा आर्थिक वर्षमा हामीले हासिल गरेको कुराहरू अलि मोटा मोटा दुई चारवटा मेजर कुराहरू के थिए?
यो 2 वर्षको पिरियडमालाई फर्केर हेर्ने हो भने करिब हामी ट्र्याकमा छौँ भन्ने कुरा लागिराखेको छ। हामी आफूमा पूर्ण रूपले सन्तुष्टि त होइन, केही हदसम्म सन्तुष्टि प्राप्ति गरेका छौँ। र 2 वर्ष अगाडि जतिखेर हामी चाहिँ चुनावी मैदानमा आउँदै गरेका थियौँ, त्यतिखेर हामीले गरेका बाचा बन्धनहरू, हामीले गरेका प्रतिबद्धताहरू, हाम्रा घोषणापत्रहरूलाई हामीले कहिले पनि भुल्न हुँदैन। त्यसलाई यदि पल्टाएर हेऱ्यौँ भने हामी सही ट्र्याकमा छौँ भन्ने लाग्छ। र यो 2 वर्षको बिचको पिरियडमा हामीले अलिकति विद्युतमा अलि बढी चाहिँ उपलब्धि हासिल गरेका छौँ। त्यो भनेको हामीले हाम्रो कार्यकालभित्र अँध्यारो मुक्त कपुरकोट बनाउनुपर्छ भनेका थियौँ, कि सबै घरधुरीमा बिजुली बत्ती पुर्याउनुपर्छ भनेका थियौँ। त्यो अभियान साथ लाग्दै गर्दा मलाई लाग्छ 5 वर्ष पिरियड नभएर 3 वर्षमा हामी चाहिँ कम्प्लिट गर्दैछौँ। अहिले 85% घरमा चाहिँ विद्युत पुगिसकेको छ।
विद्युतीकरण।
अब धेरै बस्ती छैन, थोरै मात्रै बस्ती छ। त्यसको लागि पनि टेन्डर अगाडि प्रक्रिया बढिसकेको छ, नेपाल विद्युत प्राधिकरणले गरेको छ र अब काम चाहिँ हुने क्रम जारी छ।
अब शिक्षा, स्वास्थ्य, कृषि, पर्यटनमा अलि बढी राम्रो गरेको चाहिँ कम्पोनेन्ट कुन हो?
अहिले हामीले कृषिमा एउटा राम्रो काम गरेका छौँ, अर्को स्वास्थ्यमा पनि गरेका छौँ, शिक्षामा पनि केही सुधारका कामहरू गरेका छौँ। यी तिनटैलाई मैले एकदम संक्षेपमा जोडेँ। कृषिमा हामीले गत वर्ष अलि बढी फोकस गरेर गऱ्यौँ। त्यो गर्दै गर्दा त्यहाँको बेमौसमी तरकारी भनेको नेपालकै चर्चित भाग नै हो। हाम्रो कपुरकोट भन्ने बित्तिकै सबैले तरकारीसँग जोडेर चाहिँ चिन्ने गर्छ। र हामीले त्यो तरकारीको प्रमोसन गर्नका लागि विभिन्न देशका कृषि बजारहरूमा चाहिँ एक खालको अध्ययन पनि गऱ्यौँ।
हजुर।
त्यहाँको सम्भावना के रहेछ त्यसको खोजी गर्ने काम पनि भयो र त्यही अनुसार चाहिँ कृषकहरूले चाहिँ तरकारीहरूको चाहिँ उत्पादन गर्नुभएको छ।
हजुर।
अहिले त्यो बिक्री वितरणको कार्य छ र निरन्तर चाहिँ हाट बजारहरू लागिराखेको छ।
हाम्रो कतिवटा हाट बजार अथवा यो चाहिँ कृषि उपज सङ्कलन केन्द्रहरू छ?
एकदम अहिले कृषि उपज सङ्कलन केन्द्र भनेर चाहिँ हामीले धेरै ठाउँ छ, हामीले 32वटा साना साना सङ्कलन गराएको छौँ।
कतिवटा छ?
साना साना त त्यस्तो छ।
ए हजुर। हाट बजार कतिवटा छ?
हाट बजार 3वटा हाम्रो। त्यो हाट बजारमा गत सालसम्म चाहिँ एउटा हाट बजार थियो कपुरकोटमा, यो वर्ष 2वटा हाट बजार चाहिँ हामीले एक्सटेन्सन गरेका छौँ।
हजुर। हजुर।
र अहिले झट्ट हेर्ने भने कपुरकोटका ती सबै हाट बजारलाई जोडेर हेर्ने हो भने हप्तैभरि चाहिँ बजार लागिराखेको छ।
अनि कपुरकोटको कृषि उत्पादनको पहिचान के हो? के के कुरामा हामी चाहिँ अग्रपङ्क्तिमा छौँ? 1 नम्बर, 2 नम्बर, 3 नम्बर के के छ?
अहिले कपुरकोटको धेरै उत्पादन हुने भनेको टमाटर, त्यस पछाडि काउली, बन्दा अनि भेडे खुर्सानी, पिरो खुर्सानी लगायतको तरकारीहरू चाहिँ जान्छ होइन।
तरकारीमा होइन, फलफुलमा?
त्यस पछाडि फलफुलतर्फ हेर्ने हो भने सुन्तला, कागती, त्यस पछाडि यो नास्पतिहरू भयो, थोरै मात्रामा स्याउ पनि हुन्छ, आँप पनि हुने गर्छ थोरै मात्रामा, तर ठुलो मात्रामा हुने भनेको कागती र सुन्तला हो।
हजुर। हजुर। पशुजन्य र मासुजन्य या दुधजन्यमा हाम्रो अवस्था के छ?
त्यसमा हाम्रो पशुजन्यमा हेर्ने हो भने बाख्रा पालनमा असाध्यै राम्रो छ।
अहिले त्यस्तो घर खाली सायद हामी घरमा एक दुईवटा खसी बोका नभएको घर भेटाउँदैनौँ कपुरकोटमा, सबै घरमा त्यस्तो छ। र व्यावसायिक रूपले गरेका पनि थुप्रै हुनुहुन्छ भने अहिले खसीको लागि बाख्राको लागि चाहिँ एकदमै राम्रो क्षेत्र बनेको छ।
हजुर हजुर
तर गाई र भैँसीको सन्दर्भमा हेर्ने भने अलि न्यून छ। हामी दुधमा चाहिँ एकदमै परनिर्भर छौँ भन्दा पनि हुन्छ, त्यस्तो स्थिति छ।
हजुर। ए हजुर, हाम्रा यो कृषिको पकेट क्षेत्रहरू चाहिँ एकदमै भन्न लायक दुई चारवटा चाहिँ अग्रपङ्क्तिका कृषिका पकेट क्षेत्रहरू कहाँ कहाँ कुन कुन वडामा के के छन्?
र जस्तै कि हामीहरूको तरकारी भन्न बित्तिकै छवटै वडा हो हाम्रो, छवटै वडा नै एकदमै राम्रो उत्पादन हुन्छ। फलफुल खेतीमा सुन्तलाको पकेट क्षेत्र हेर्ने हामीहरूको 4 नम्बर वाडा र 6 नम्बर वाडा सुन्तलाको पकेट क्षेत्रको रूपमा जान्छ। मसला बालीतर्फ हेर्ने भने अदुवा भनेको हाम्रो छवटै वाडामा चाहिँ राम्रो उत्पादन अनुसार भइराखेको छ। त्यसै गरी कागती हेर्ने हो भने 5 नम्बर वाडा, अनि पछाडि आएर 3 नम्बर वाडा, 2 नम्बर, सबै वाडामा भन्नुहोस् न एकदमै राम्रो चाहिँ देखिएको छ। र अहिले हामीहरूको यो जो कृषि क्षेत्रलाई हेर्ने हो भने करिब त्योबाट आम्दानी गर्ने प्रशस्त सम्भावना चाहिँ देखिएको छ कपुरकोटमा।
हजुर, अब यो कृषिको रकम र राशिको हिसाबले यति जतिको उत्पादन हुन्छ भन्ने मोटामोटी खाका छ? त्यस्तो छैन।
छ करिब करिब आउँछ डाटा।
कति जति कति जति?
जस्तै हामी तरकारीबाट मात्रै हामीहरूको वार्षिक 40 देखि 45 करोडको ट्रान्जेक्सन हुन्छ कपुरकोटमा मात्रै, तरकारीबाट मात्रै।
तरकारीबाट मात्र? ग्रेट।
त्यसबाहेकको खसी बोका हेर्ने हो भने पनि हामीहरूको चाहिँ 3-4 करोडको चाहिँ त्यहाँबाट कारोबार हुन्छ होला।
फलफुलमा?
फलफुलमा चाहिँ कागती र सुन्तला हो, त्यो त्यति ठुलो परिमाणमा छैन। मलाई जहाँसम्म लाग्छ त्योबाट पनि हामीहरूको चाहिँ 60-70 लाखको एराउन्डमा चाहिँ जान्छ।
अनि चिस्यान केन्द्र, कृषि एम्बुलेन्सहरू अथवा त्यस्ता कुराहरू हाम्रो केही छ अरू?
हामीले गत वर्षको प्लानमा यी विषयवस्तुलाई राखेका थियौँ। राखिसके पछाडि हामीले विभिन्न ठाउँमा चाहिँ समन्वय गर्ने काम गऱ्यौँ र गरिसके पछाडि सङ्घीय सरकारबाट हामीलाई गत वर्ष एउटा कृषि एम्बुलेन्स र त्यहाँको चाहिँ हाट बजारको संरचना निर्माणका निमित्त भनेर चाहिँ बढेको छ। र यो वर्ष मात्रै हामीले चाहिँ 10वटा कृषि सटरहरू चाहिँ बनाएका छौँ हाट बजारमा व्यापारीहरूका लागि।
हजुर।
त्यसै गरी हामीले अहिले 2वटा कृषि एम्बुलेन्स यो वर्ष मात्रै सुचारू गऱ्यौँ। त्यो भनेको एउटा सङ्घीय सरकारबाटको अनुदान थियो, अर्को भनेको यो प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रम जुन छ ड्रोन, त्योबाट चाहिँ प्राप्त भएको थियो। अहिले हामीले त्यो गऱ्यौँ भने चिस्यान केन्द्रको कुरा जोड्नुहुन्छ भने हामीले इसी मोड र सिप्रेट नेपालसँग सहकार्य गरेका थियौँ। उहाँको सहकार्यमा एउटा चाहिँ 10 मेट्रिक टनको चिस्यान केन्द्र सम्पन्न भएर सञ्चालनमा आइसकेको अवस्था छ यो वर्ष मात्रै।
अब पर्यटकीय उत्थानको हकमा यहाँले खेल्दै गरेको भूमिका र पर्यटकीय पहिचान धार्मिक र प्राकृतिक रूपमा ताल तलैया, झरना, पार्कहरू होलान् अथवा मठ मन्दिर, गुम्बा चैत्यहरू होलान्, कपुरकोटको पहिचान, पर्यटकीय पहिचानहरू के के हुन्?
अहिले हामीले कपुरकोटलाई पर्यटकीय रूपमा पहिचान दिनका लागि भनेर केही चाहिँ सोच बनाएका छौँ। त्यस्ता खालका अलिकति ऐतिहासिक कुराहरूलाई अलिकति त्यति साह्रो चाहिँ अन्य क्षेत्रमा जस्तो त्यति प्रख्यात छैन, तर पनि हामीले त्यहाँ भएको सम्भावनालाई केमा जोड दिएका छौँ भन्दा अहिले हामी कहाँ भनेको एउटा वनस्पति अनुसन्धान केन्द्र पनि छ। त्यो एउटा आगन्तुकहरूका निमित्त, पर्यटकहरूका निमित्त एकदम राम्रो ठाउँ चाहिँ बनेको छ। मलाई लाग्छ दैनिक थुप्रै विद्यार्थीहरू अन्यहरू गएर त्यहाँ चाहिँ अवलोकन गर्ने गर्नुहुन्छ, एउटा त्यो छ। त्यसै गरी हाम्रो 6 नम्बर वाडामा एउटा धार्मिक स्थल छ सातामुल भन्ने, त्यो भनेको एउटा धार्मिक हिसाबले पनि महत्त्वपूर्ण मानिएको छ। केही विश्वासहरू त्यहाँ जोडिएका छन्, त्यसकारण पनि मानिसहरू त्यो ठाउँमा जाने गर्नुहुन्छ। त्यसै गरी हामीहरूको रुम्टी लेक जहाँबाट धेरै दृश्यहरू देखिन्छ, हिमालयको दृश्यदेखि लिएर सबै कपुरकोट गाउँपालिकाका सबै भूभागहरू देखिने र रोल्पाका केही भूभागहरू देखिने खालको दृश्यहरू छ। त्यो ठाउँलाई पनि प्रमोट गर्नुपर्छ भनेर लागेका छौँ हामी। र यसका अलावा हामीले अब कृषि पर्यटनलाई चाहिँ जोड दिनुपर्छ भनेका छौँ।
हजुर।
कपुरकोटलाई त्यो कृषि हब जुन छ हाम्रो, त्यसलाई कृषि पर्यटनकै रूपमा चाहिँ हामीले प्रमोट गर्न सक्यौँ भने अझ बेटर हुन्छ भनेर चाहिँ सोच बनाएका छौँ।
अब यदि पर्यटकहरू आएको खण्डमा उनीहरूलाई बसोबासका लागि हुने होटल, रिसोर्ट अथवा इभन होमस्टेहरूकोमा हामी परिकल्पना, अभ्यास कोही थालिएको केही छ?
अहिलेसम्म हामी होटेलबाटै म्यानेज भएको छ। त्यहाँ जाने जति पनि साथीहरू हुनुहुन्छ उहाँहरू भनेको कपुरकोटमा भएका होटलहरूमा बस्ने गर्नुहुन्छ, त्यो खालको म्यानेज भइराखेको छ। हामीले सोच बनाएका छौँ अब होमस्टेको अवधारणा चाहिँ अगाडि बढाउनुपर्छ भन्ने चाहिँ लागिराखेको छ। यो वर्षको हामीले नीति तथा कार्यक्रममा पनि त्यसलाई जोडेका छौँ र अब बिस्तारै हामीहरूका ती कपुरकोट आसपासका एरियामा जहाँ यातायातको सहज एक्सेस पनि पुगेको छ ती ठाउँहरूमा चाहिँ होमस्टे बनाउन सक्यौँ भने त्यसले पनि पर्यटकका निमित्त चाहिँ आकर्षण बढाउँछ होला जस्तो लागेको छ। त्यो सोचमा चाहिँ छौँ।
अनि हामी स्वास्थ्य पूर्वाधारको हकमा हामीसँग अस्पताल अथवा आधारभूत स्वास्थ्य केन्द्र इकाइ अथवा स्वास्थ्य चौकीहरू अथवा बर्थिङ सेन्टरहरू, औषधि, दरबन्दी, यो यसको अवस्था चाहिँ के छ?
कपुरकोट गाउँपालिकाको 6वटा वडा, 6वटै वडामा अहिले हामीले चाहिँ बर्थिङ सेन्टरहरू चाहिँ सञ्चालन गरेका छौँ।
र हामी आइसके पछाडि स्वास्थ्य क्षेत्रलाई चाहिँ सुधार गरेर लानुपर्छ भन्ने हामीको एउटा प्रतिबद्धता पनि थियो। सोही अनुरूप हामीले यही गत आर्थिक वर्षमा मात्रै 500को आधारभूत अस्पतालको स्थापना गऱ्यौँ र डाक्टरको दरबन्दीसहित हामीले त्यहाँ चाहिँ क्रिएट गरेर अहिले चाहिँ त्यहाँ सेवा प्रवाह गरिराखेका छौँ र विभिन्न खालको ल्याबको सुविधाहरू चाहिँ प्रदान गरिराखेका छौँ। र अहिले स्वास्थ्य क्षेत्रमा करिब गत वर्षको अलि विगतका वर्षहरूमा भन्दा धेरै सुधार चाहिँ भएको छ। मान्छेहरूलाई एउटा विश्वास के छ भन्दा कपुरकोटमा अस्पताल छ, त्यहाँ गइसके पछाडि राम्रो उपचार हुन्छ, चेक जाँच हुन्छ भन्ने खालको विश्वास बढ्दै गएको छ र अहिले बिरामीहरूको फलो हेर्दा पनि राम्रो देखिएको छ। र हामी अब त्यो जो 500को आधारभूत अस्पताल छ त्यसलाई तत्कालै 1500को आधारभूत अस्पताल बनाउनुपर्छ भन्ने सोचमा चाहिँ छौँ। जुन चाहिँ नेपाल सरकारको पनि सबै स्थानीय तहमा जुन चाहिँ एकैपटक जो हस्पिटलहरू बनाउने कार्यक्रम जो अभियान सुरु भएको थियो नि, त्यो अन्तर्गतको हस्पिटल भवन हाम्रो अन्तिम चरणमा छ, करिब फाइनल छ।
हजुर। अथवा आधारभूत स्वास्थ्य केन्द्रहरू, चौकीहरू होइन, यस्तो हाम्रो कतिवटा के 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 छन्?
हामी हाम्रो छवटा हो। प्रत्येक वडामा चाहिँ एक एकवटा आधारभूत अस्पतालहरू छ, के स्वास्थ्य चौकीहरू छ र त्यहाँबाट सेवा प्रवाह भइरहेको छ भन्दा जुन चाहिँ सेन्टर रहेको चाहिँ कपुरकोट हो 3 नम्बर वडा, त्यो ठाउँमा हामीले चाहिँ हस्पिटल सुचारू गर्दैछौँ।
हजुर। अनि शिक्षाका सवालमा यहाँले अगाडि सारेका आफ्ना चाहिँ असल अभ्यासहरू, शिक्षामा यहाँले देखेको चित्र अनि हाम्रा सामुदायिक विद्यालय भवनहरू अथवा सामुदायिक विद्यालय भवनहरूको निर्माणको कुराहरू, कक्षा कोठा थप्ने सवालमा 2 वर्षमा के भयो, यो वर्षमा के गरिँदैछ?
हामी यो 2 वर्षको बिचमा शिक्षा क्षेत्रमा भौतिक सुधारको लागि चाहिँ धेरै कामहरू गरेका छौँ। अहिले धेरै विद्यालयहरूमा चाहिँ भवनहरू बनाउने कामहरू, विद्यालयको तारबार गर्ने कामहरू, विद्यालयको विद्यार्थीहरूको बसाइ व्यवस्थापन गर्ने कामहरूमा हामीले एकदमै फोकस गरेका छौँ र त्यो काम चाहिँ भइरहेको छ। यो आर्थिक वर्षमा मात्रै हामीले के सोच बनाएका छौँ भन्दा कपुरकोट गाउँपालिकाका सबै विद्यालयहरू चाहिँ मा घेरबार पुगेको हुनुपर्छ भन्ने खालको प्लान छ। कतिपय विद्यालयमा जहाँ पुगेका थिएनन्, यो वर्षको प्लानमा राखेका छौँ, सबै विद्यालयमा त्यो गराउँछौँ। त्यो भयो भने कम्तीमा अलिकति सुरक्षाको हिसाबले पनि त्यो चाहिँ राम्रो हुन्छ भन्ने छ र पढाइको हिसाबले पनि अलिकति चाहिँ क्वालिटी मेन्टेन गर्नुपर्छ भनेर चाहिँ हामीले विभिन्न खालको अभियान चाहिँ चलाउँदैछौँ। यो 81-82लाई हामीले शैक्षिक जागरणकै अभियान भनेर पनि सोच बनाएका छौँ, किनभने अलिकति यसलाई चाहिँ सुधार गर्नै पर्छ भन्नेमा लागेका छौँ। त्यसकारण हामीले विभिन्न खालको चाहिँ शिक्षक अभिभावक सङ्घ, विद्यालय व्यवस्थापन समिति, विद्यार्थी, टिचरहरूसँग एक खालको अभियान चाहिँ चलाइराखेका छौँ भने हामीले एउटा अलिकति नयाँ इनोभेटिभ कार्यकै रूपमा गत आर्थिक शैक्षिक सत्रदेखि सुरु गरेको भनेको हामीले गेस्ट क्लासको अवधारणा चाहिँ सुरु गरेका छौँ। त्यो भनेको अलिकति नयाँ खालको अवधारणा पनि हो।
अनि
मैले यहाँ चाहिँ फेरि जोडेँ, गेस्ट लेक्चर जस्तै एकदम, जो कि नेपाल सरकारको पाठ्यक्रमले नसमेटेका विषयहरूलाई चाहिँ समेट्ने गरी त्यस्ता विभिन्न क्षेत्रका विज्ञहरूलाई लगेर चाहिँ हामीले त्यो ठाउँमा चाहिँ विद्यालयमा चाहिँ 8 देखि 10, 12 कक्षासम्मका विद्यार्थीहरूलाई फोकस गरेका छौँ।
गेस्ट लेक्चर जस्तै, गेस्ट होइन?
उहाँहरूलाई चाहिँ हामीले गेस्ट क्लास दिन्छौँ। त्यो दिने बेलामा चाहिँ जस्तै कि उनीहरूको करियर काउन्सिलिङदेखि लिएर विभिन्न क्षेत्रहरूमा चाहिँ हामीले फोकस गर्छौँ। त्यसमा चाहिँ लोकसेवातर्फ जान चाहनेहरूको निम्ति चाहिँ लोकसेवा पास गरेका हाम्रो अधिकृत साथीहरू हुनुहुन्छ। इभन सिडिओ साहब आएर क्लास दिनुभएको छ, अनि के अरे सरकारी वकिल आएर दिनुभएको छ, न्यायाधीश आएर दिनुभएको छ, डिएसपी आएर दिनुभएको छ, आर्मीको मेजर आएर दिनुभएको छ कि कुन क्षेत्रमा कुन विद्यार्थी कता जान चाहन्छ त भोलि, त्यो खालको एउटा चाहिँ करियर काउन्सिलिङ गर्ने कामहरू पनि भएको छ र त्यसले एक खालको चाहिँ जागरण पैदा गरेको छ।
हजुर।
त्यति मात्रै नभएर हामीले के पनि फोकस गरेका छौँ भन्दा अब ती विद्यार्थीहरूमा चाहिँ विभिन्न खालका जस्तै गाउँपालिकाभित्रको चाहिँ एकदम नमुना कृषक कुन हो त, उसलाई लिएर कम्तीमा कृषि उत्पादनको विषयमा पनि क्लास दिन लगाइदिने, त्यो खालको सोच बनाएको छौँ। र अर्को भनेको हामीले पढ्दै सिक्दै कमाउँदै कार्यक्रमलाई चाहिँ जोड दिएका छौँ अहिले। त्यो भनेको हामीले गत वर्ष 4वटा विद्यालयहरूमा चाहिँ त्यो सुरु गऱ्यौँ।
हजुर।
एउटा प्लम्बिङ, हाउस वायरिङ, डकरिङ, सिकरिङको तालिमहरू चाहिँ हामीले चाहिँ सञ्चालन गरेका थियौँ। त्यो गर्दै गर्दा ती कमाउँदै पनि गरे, एकदम गरिरहेको छ।
अनि कमाउँदै पनि गर्न थाले गरिरहेको छ।
उनीहरूले एउटा चाहिँ उद्यमी समूह भनेर चाहिँ बनाएका छन्। त्यो समूहले चाहिँ विद्यालयकै काम गर्ने होस् अथवा छरछिमेकमा काम गर्नुहोस्, त्यो गर्ने बेलामा चाहिँ कामको जिम्मा लिनुहुन्छ। जुन चाहिँ स्कुलको टाइमभन्दा जो बिहान बेलुकाको समय हो नि, त्यो समयमा चाहिँ जिम्मा लिएर पैसा कमाउने कामहरू पनि भइरहेको छ। एउटा सिपको विकास चाहिँ गरेको छ।
ए अनि हाम्रोसँग दरबन्दीहरूको अवस्था के छ, आफ्नै आन्तरिक स्रोतबाट चाहिँ पालिकाले थेग्न पर्ने अवस्था के छ, यसको चाहिँ चित्र बताइदिनु।
एकदमै यो दरबन्दीको चाहिँ केही अभाव छ। अहिले हामीसँग 24वटा सामुदायिक विद्यालयहरू र ती विद्यालयहरूमा पर्याप्त मात्रामा दरबन्दी चाहिँ छैन, तर शिक्षकको परिपूर्ति गर्नुपर्ने दायित्व चाहिँ पालिकालाई आएको छ। अब संविधान त चाहिँ माध्यमिक तहसम्म शिक्षाको अधिकार चाहिँ स्थानीय तहलाई दिएको छ, तर पनि त्यो अनुसारको चाहिँ व्यवस्थापनको निमित्त चाहिँ जुन चाहिँ एउटा स्रोत व्यवस्थापन गर्नु पर्थ्यो त्यो चाहिँ गर्न सकिराखेको छैन। त्यसले गर्दा अहिले हामी कहाँ जाने जुन चाहिँ एउटा सङ्घीय सरकारबाट जाने जुन चाहिँ बजेट छ नि, त्यसबाट हामीले चाहिँ शिक्षकहरूका लागि पनि चाहिँ व्यवस्थापन गर्नु परेको छ। त्यसका निमित्त वार्षिक रूपले हामीको चाहिँ करिब 60-70 लाख रुपियाँ त त्यतैमा गएको छ, त्यो भएको छ। र हामीले शैक्षिक क्षेत्रका लागि भनेर पनि अलिकति एउटा ठुलो मन गरेर जाउँ न त भनेर पनि त्यता गरेका छौँ हामीले।
कतिपय पालिकाहरूले सम्पूर्ण पदाधिकारीहरू होइन, जनप्रतिनिधिहरूले नै निर्णय गरेर आफ्ना चाहिँ बालबच्चा चाहिँ सामुदायिक विद्यालयमा पढाउनु पर्ने खालको दुई चारवटाले चाहिँ डिसिजन गरेको अवस्था छ, कसैले आंशिक कसैले पूर्ण रूपमा पनि।
एकदम गरेको छ।
यसमा यहाँको दृष्टिकोण के छ, कति व्यवहारिक छ? यहाँकी पालिकामा यो सवालमा कहिलेकाहीँ छलफल भएको छ कि छैन?
यो कुरा चाहिँ फाटफुट्ट उठ्ने गरेको छ हामी कहाँ पनि, र हामीले नीतिगत रूपले नै निर्णय गरेर चाहिँ गएका छैनौँ। किन भन्दा बालबालिकाको पढ्न पाउने अधिकार हो, उसले विद्यालय चोइस गर्न पाउने त उसको राइट्सको विषय पनि हो। उसलाई जबरजस्ती त्यहीँ पढ्नुपर्छ भनेर चाहिँ हामीले बाध्यकारी नीति बनाएका छौँ भने त्यो पनि त्यति समय सान्दर्भिक हुँदैन कि जस्तो पनि लागेको। तर यसको मतलब फेरि यो होइन कि उनीहरूलाई चाहिँ जहाँ तै जानका निमित्त चाहिँ छाडा छोडिदिनुपर्छ भन्ने पनि होइन। हामीले उहाँहरूलाई काउन्सिलिङ गरेर सकभर चाहिँ तपाईँहरू यही विद्यालयमा पढाउनुहोस् भनेर चाहिँ प्रेरित गरेका छौँ र धेरै विद्यालयहरूले त्यहाँको चाहिँ व्यवस्थापन समितिसँग छलफल गरेर आफ्नो विद्यालय स्तरबाट चाहिँ जुन विद्यालयमा टिचरहरू हुनुहुन्छ उहाँहरूले आफ्नै विद्यालयमा पढाउने भनेर चाहिँ निर्णय गर्नुभएको छ विद्यालय तहहरूमा। त्यो चाहिँ एउटा राम्रो पक्ष छ। तर पालिकाले नै नीतिगत रूपमा यसो गरौँ है भनेर चाहिँ हामीले डिसिजन गरेका छैनौँ।
हजुर।
तर काउन्सिलिङ गर्ने र उहाँहरूलाई चाहिँ यसरी चाहिँ आफू पढ्ने पढाउने एक ठाउँ, सन्तान अर्को ठाउँ पढाउने चाहिँ होइन, यसले राम्रो म्यासेज दिँदैन भनेर उहाँहरूलाई चाहिँ सम्झाउने र योतर्फ प्रेरित गर्ने काम चाहिँ गरिरहेको छौँ।
हाम्रा सामुदायिक विद्यालय चाहिँहरूको सङ्ख्या कस्तो छ, कति छ, अथवा माध्यमिक विद्यालयहरू कति छन्, अनि हामीले कतिवटा सामुदायिक विद्यालय यो 2 वर्षमा बनाउनु पर्यो या अथवा कक्षा कोठाहरू कति थपिए, यो वर्ष के गरिनेवाला छ?
खास गरी कपुरकोट गाउँपालिकामा शैक्षिक संस्था भनेको 28वटा जम्मा, त्यसमध्येमा सामुदायिक विद्यालय भनेर 24वटा छ भने निजी विद्यालय 4वटा छ। र हामीले नयाँ विद्यालयहरू थप्ने काम चाहिँ गरेका छैनौँ। यो गत शैक्षिक सत्रमा भवनहरू त बनाउने कामहरू गऱ्यौँ, तर विद्यालय भवनहरू बनाउने कामहरू भयो।
भवनहरू
तर यो वर्ष मात्रै हामीले 3वटामा गयौँ र अब हामीले यो वर्ष गएको शैक्षिक सत्रमा मात्रै हामीले 2वटा माध्यमिक विद्यालयहरूमा क्लास थप गर्ने काम गऱ्यौँ, +2 सम्मको पढाइ गर्ने गरी भनेर चाहिँ एउटा अनुरोध प्रदान गरेका छौँ, निर्णय दिएका छौँ।
कतिवटा जस्तो भयो?
र हाम्रो गाउँपालिकामा 5वटा माध्यमिक विद्यालय हो, त्यसमध्येमा 5वटै विद्यालयहरूमा +2 सम्मको पढाइ हुने वातावरण चाहिँ सिर्जना भएको छ भने अन्य चाहिँ आधारभूत तहका विद्यालय छ।
हजुर।
एउटा क्याम्पस हो, कपुरकोट बहुमुखी क्याम्पस, जो कि एकदम सुस्त गतिमा चलेको छ, त्यसलाई अलिकति चलायमान गराउनुपर्छ भन्नेमा चाहिँ हामी लागिराखेका छौँ।
हजुर। हजुर।
र अब शैक्षिक क्षेत्रको सुधार नगर्दासम्म समाज परिवर्तन त्यति सम्भव हुँदैन भन्ने कुरालाई हामीले आत्मसात गरेका छौँ र त्यो पाटोमा लाग्नुपर्छ भन्ने हाम्रो दृष्टिकोण छ, त्यो छ।
अब कार्यक्रमको अन्त्यतिर चाहिँ यहाँले आफैले भन्न खोजेको विषय, मैले सोध्न छुटाएको कुरा, अनि सङ्घ सरकार, प्रदेश सरकार अथवा चाहिँ शीर्ष पार्टी, शीर्ष नेतृत्व, राज्य संयन्त्रको अदालत, कसैलाई केही भन्न खोजेको विशेष कुनै विषय छ?
खास गरी अहिले यो सङ्घीयता आइसके पछाडि 3 तहको संरचना चाहिँ बन्यो। यी तिनवटै सरकारहरू आफ्नो ठाउँमा चाहिँ स्वतन्त्र छन् भन्ने खालको मान्यता पनि छ। तर पनि स्थानीय तह जुन ढङ्गले आर्थिक रूपले, प्रशासनिक रूपले अथवा वित्तीय रूपले जानु पर्थ्यो नि, त्यसमा कता कता बन्धन जस्तो देखिन्छ अहिले पनि। यसले हाम्रो चाहिँ विकासमा थोरै चाहिँ अवरोध भएको छ जस्तो मैले चाहिँ महसुस गरेको छु।
यहाँको अध्यक्ष भएर आफ्नै पनि पिरलो छ नि त, सबैले क्याउ क्याउ गरिरहेछन् तर आफ्नै पिरलो छ, त्यो पिरलो केही कुरा छ भने अलिकति यो कार्यक्रम बताइदिनु।
एकदम यस्तो के छ भन्दा स्थानीय सरकार भनिएको छ, गाउँ गाउँमा सिंहदरबार भनिएको छ। जनअपेक्षा के छ भन्दा त्यो ठाउँमा जाने बित्तिकै हाम्रा सबै समाधानहरू समस्याहरू समाधान हुन्छ भन्ने खालको अपेक्षा छ। यो स्वाभाविक रूपले उहाँहरूको जति बुझाइ छ त्यसले चाहिँ त्यो कल्पना गर्नु पनि स्वाभाविक हो। तर हामीसँग प्राप्त स्रोत र साधनलाई हेर्ने हो भने त्यो परिपूर्ति गर्न सक्ने सम्भावना चाहिँ छैन। अहिले हामी कहाँ जाने बजेटहरूलाई हेर्दा सशर्तको बजेटको भोल्युमभन्दा सम्मानीकरणको भोल्युम चाहिँ घट्छ, तर यो गर्न हुँदैन। सम्मानीकरणको भोल्युमलाई बढाउनुपर्छ भन्ने हाम्रो मान्यता हो। अब त्यो भइदियो छ भने हामीले स्थानीय तहको आवश्यकतालाई के छ त्यो आधारलाई किन परिपूर्ति पनि गर्न सक्थ्यौँ, थोरै सम्बोधन पनि गर्न सक्थ्यौँ।
समानीकरणको बजेट यहाँकोमा जाने कति छ?
यो वर्ष हेर्नुहुन्छ भन्दा 8 करोड 30 लाख मात्रै छ।
हजुर।
हामीले त्यही बजेटबाट नै
यहाँको चालु खर्च र पुँजीगत खर्चको चाहिँ कति कति छ र?
रेसियो हेर्नुहुन्छ भन्दा हामीले गत वर्षको चालु र पुँजीगत हेर्दा हामीले करिब उपलब्धिलाई मात्रै हेऱ्यौँ भने 75% चाहिँ पुँजीगत खर्च चाहिँ भएको छ।
अनि 25%ले चाहिँ चालु खर्च पुग्छ?
होइन, टोटल भने कि टोटल त्यो छुट्याइएको मध्येमा त्यति पर्सेन्ट उपलब्धि गऱ्यौँ भने हामीले 83% समथिङ चाहिँ पुँजीगत खर्च भएको छ हामीहरूको। त्यो जुन जुन क्षेत्रमा छुट्याएको थियौँ भने चालु र पुँजीगतमा त्यस्तो थियो।
हजुर। यहाँको आफ्नै आन्तरिक चाहिँ स्रोत चाहिँ कति जति छ रकम?
हाम्रो आन्तरिक स्रोत हेर्ने भने असाध्यै न्यून छ। हामीले प्रक्षेपण गरेको भनेको 40 लाखको प्रक्षेपण गरेका थियौँ गत साल, तर अहिले बढेर चाहिँ करिब 55 लाख समथिङमा चाहिँ गयो।
हजुर।
तर पनि एकदमै न्यून छ।
हामीसँग त्यस्तो आम्दानीको स्रोत हुने खालको कुनै पनि छैन। न त हामीसँग त्यस्तो खालको गिटी बालुवाको नै सम्भावना भएको ठाउँ छ, न त हामीसँग बजार एरिया नै छ। हामीसँग केवल छ त कृषि छ। कृषिमा चाहिँ लगाउन सकिने कि नसकिने भन्ने कुरा पनि आफ्नो ठाउँमा छ। त्यसले गर्दा किसानहरूलाई कति चाहिँ मर्का पर्ने भन्ने कुरा चाहिँ विचारणीय कुरा छ। ती विविध कारणले गर्दा चाहिँ हामीले सञ्चालन गर्न सकेका छौँ।
अनि हुन त हामीले समग्रमा सम्पूर्ण कुराकानी गरिसक्यौँ, तर निष्कर्षमा छोटोमा दुर्गा पुनले कपुरकोटको नेतृत्व गरिरहँदा थालेका असल अभ्यासहरू, मान्छेले कहिले भुल्न नसक्ने असल अभ्यासहरूको रूपमा यहाँले चाहिँ के गर्नु भएको छ भनेर सोध्यो भने यहाँले के भन्नुहुन्छ?
एकदमै। एकदमै मैले नेतृत्व गर्दै गर्दा केवल मैले मात्रै गरेर हुन्छ भन्ने चाहिँ होइन, टिमवर्कको कुरा हो मुख्यतया। मैले यसको चाहिँ अहिले जति उपलब्धि भएको छ यो सबैको चाहिँ के अरे मैले उपलब्धिकै रूपमा चाहिँ सम्पूर्ण जनप्रतिनिधि साथीहरू र कर्मचारीहरूलाई पनि दिन्छु, किन भन्दा उहाँकै साथ सहयोगले गर्दा नै यो उपलब्धि हासिल गरेका हौँ भन्ने लाग्छ मलाई। अहिले हामीले गरेका उपलब्धिहरू हेर्ने हो भने कर्णाली प्रदेशमा तुलनात्मक रूपमा सबै स्थानीय तहको कम्पेयर गर्ने हो भने चाहिँ राम्रो देखिन्छ। कर्णाली प्रदेशको यो प्रदेश प्रशिक्षण प्रतिष्ठानले एक खालको चाहिँ असल अभ्यासहरू कुन कुन पालिकाको भनेर चाहिँ कर्णाली प्रदेशभरिको लिने बेलामा 32वटा छानेकोमा त्यतिखेर चाहिँ 8वटा हाम्रो कपुरकोटको मात्रै परेको थियो, त्यो खालको थियो। र अहिले हामीले करिब हेर्ने हो भने कतिपय इन्डिकेटरहरू छन्, जस्तै कि तपाईँको लिजाको इन्डिकेटर हेर्नुहुन्छ भने जिल्लामा हामी उत्कृष्ट छौँ, कर्णालीमै पनि करिब करिब एउटा राम्रो रेन्जमा गएका छौँ। फ्राको एफआरएको चाहिँ इन्डिकेटर हेर्नुहुन्छ भने हामी कर्णालीमा उत्कृष्ट हौँ, नेपालकै दोस्रोमा गनिन्छौँ। र त्यसै गरी यो राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले लिएको चाहिँ एउटा सम्पूर्ण कार्य सम्पादन मूल्याङ्कन हेर्नुहुन्छ भने हामी चाहिँ जिल्लामा उत्कृष्ट छौँ। यी सबै कारणले गर्दा पनि करिब राम्रा कामहरू चाहिँ भएका छन्। अहिले चाहिँ त्यो छ। र हामीले एउटा यो बिचको पिरियडमा के चाहिँ गऱ्यौँ भन्दा एउटा सुशासनको क्षेत्रमा एउटा राम्रो काम चाहिँ गरेका छौँ, एउटा सिस्टमको डेभलप गरेका छौँ। र अहिले कुनै चाहिँ त्यो बाहिरी रहेको अथवा हामीभन्दा फरक विचार राख्ने मान्छे किन नहोस्, हामीसँग छलफलको क्रममा चाहे त्यो हाम्रो सार्वजनिक सुनाइ होस्, चाहे त्यो हाम्रो वार्षिक समीक्षामा होस्, आएर भन्दै गर्दा कपुरकोटमा चाहिँ कम्तीमा यो क्षेत्रमा ठुलो सुधार भएको छ भनेर उहाँहरूले नै प्रशंसा गर्नुहुन्छ, त्यो खालको स्थिति छ।
जाँदा जाँदै यहाँले आफ्नो पालिकावासीलाई केही भन्न खोजेको विषय छ?
अब मैले पालिकावासीका निमित्त भन्न खोजेको विषय के छ भन्दा, जुन म 2 वर्ष अगाडि यो पदमा आउनका लागि चाहिँ समुदाय बिचमा जाँदै गर्दा मैले थुप्रै कुराहरू चाहिँ बोलेँ होला। मैले त्यतिखेर भनेको पनि थिएँ, म बोल्दै गर्दा म धेरै कुरा बोल्दैन, जे कुरा गर्छु त्यो कुरा मात्रै बोल्छु र मेरो बोलीलाई प्लिज रेकर्ड गरेर राख्नुहोस्, 5 वर्ष पछाडि मलाई नै सुनाउनु होला कति कुरा गरिस् भनेर मैले यही भाषा चाहिँ बोल्ने गर्थेँ। त्यसैले मैले यो बिचमा गरेका कतिपय कमिटमेन्टहरू छन्, जस्तै कि कपुरकोटलाई अँध्यारो मुक्त कपुरकोट बनाउने भन्ने, यो चाहिँ पूर्णता हुन्छ। त्यसै गरी हामीले खरको छाना मुक्त कपुरकोट गराउने भन्ने अभियानमा छौँ, अबको 2 वर्षभित्र कम्प्लिट गर्ने चाहिँ प्लानका साथ चाहिँ गएका छौँ। हामीले स्वास्थ्य क्षेत्रमा चाहिँ एकदमै सुधार गर्नुपर्छ र यहीमा कपुरकोटमै चाहिँ एउटा करिब राम्रो खालको हस्पिटल स्थापना गर्नुपर्छ भनेका थियौँ र 500को त अहिले सुरुवात गरिसक्यौँ, अब 1500को तत्कालै सुरुवात गर्ने प्लानका साथ चाहिँ अगाडि बढेका छौँ। शिक्षा क्षेत्रमा पनि हामीले चाहिँ चेन्ज ल्याउनुपर्छ, कम्तीमा चाहिँ कपुरकोटमा गइसके पछाडि एक खालको राम्रो शिक्षा पाइन्छ भन्ने खालको वातावरण बनोस् भन्ने हाम्रो चाहना थियो, त्यो थियो। र त्यसबाहेक त हाम्रा कतिपय चाहिँ खानेपानीका कुराहरू भयो, शैक्षिक के अरे कृषिका कुराहरू भयो, यी पाटोहरू त छन् नै। यी सबै काममा चाहिँ हामीले जुन चाहिँ एउटा प्रतिबद्धता गरेका थियौँ नि, त्योबाट हामी चाहिँ चुक्दैनौँ र हामी त्यो पुरा गर्न लाग्छौँ। र मैले आम कपुरकोटवासीमा चाहिँ यो प्रतिबद्धता व्यक्त गर्छु कि हामी यो ठाउँमा बस्दै गर्दा हामी निष्पक्ष रूपले र स्वच्छ जनप्रतिनिधिको हैसियतले चाहिँ हामी चाहिँ आफ्नो भूमिका निर्वाह गर्छौँ। तपाईँहरूले पनि त्यही दृष्टिकोणले चाहिँ हेरिदिनु होला। र हिजोका दिनमा म कुनै पार्टी विशेषबाट चाहिँ जितेर आएको होला, तर अहिले म त्यहाँ पार्टीको मात्रै हुँ भनेर भन्दैन, म सम्पूर्ण कपुरकोटवासीको हो र मैले हेर्ने दृष्टिकोणमा मेरो पार्टी र अर्को पार्टी भनेर चाहिँ कहिले पनि फरक नजर चाहिँ राख्दैन र यो क्रम चाहिँ उहाँहरूलाई चाहिँ विश्वस्त हुन आग्रह गर्छु।
कपुरकोटको पालिका मुकाम भएको ठाउँलाई के भन्छ नाम?
कपुरकोट नै भन्छ।
त्यहाँ हाम्रो कति जति बस्ती अथवा जनसङ्ख्या घरधुरी के छ?
सानो छ कपुरकोटको। अब सेन्टर भनेकै कपुरकोट बजार हो, त्यो बजारमै हेर्नुभएछ भने सानो खालको बजार छ।
कति घरधुरी वा जनसङ्ख्या छ मोटामोटी?
बढीमा चाहिँ मलाई लाग्छ 300को एराउन्डमा होला बजार एरियामा।
के घरधुरी 300? अनि यो कपुरकोट पछाडि नजिकका दुईवटा चाहिँ बजार क्लस्टरहरूको चाहिँ नाम के हो अलिकति बताइदिनु।
जो बजार एउटा भनेको शीतल बजार, जो त्यहाँ पनि करिब चाहिँ 2000 समथिङको टोटल त्यो 5 नम्बर वाडाभरिको त्यस्तो हो।
त्यहाँ कति घरधुरी वा जनसङ्ख्या छ?
र त्यहाँ आसपासकै एरिया हेर्नुहुन्छ भने त करिब चाहिँ 200-250 एकदम नजिकै घरधुरीहरू होला।
भनेको
र अर्को भनेको हाम्रो यो बगाले भन्छ माथि, यो 2 नम्बर र 5 नम्बरकै सिमानामा पर्छ, 1 नम्बर र 5 नम्बरको सिमानामा, त्यो ठाउँमा हाट बजार लाग्छ र त्यो ठाउँमा पनि एराउन्ड मलाई लाग्छ त्यही 200-250को वरपरमा चाहिँ होला। त्यो
कति कति दूरीमा छन् तिनीहरू?
तिनी दूरी चाहिँ नजिकै छ, त्यति टाढा छैन। कपुरकोटबाट शीतल बजार जानका निमित्त 10 किलोमिटर, बगाले जानका लागि पनि करिब करिब 9 किलोमिटर जस्तै दूरी होला।
अनि यहाँको सम्पूर्ण रूपमा सफलताको शुभकामना व्यक्त गर्दछु। यहाँका पालिकावासी सुखी र समृद्ध हुन्, यहाँका सङ्कल्पहरू साकार हुन् र यहाँसम्म आइदिनु भएकोमा यहाँलाई धन्यवाद।
एकदमै धन्यवाद यहाँलाई पनि। हामीहरूको चाहना पनि त्यही छ, यो ठाउँमा आउँदै गर्दा जति सकिन्छ राम्रो गरौँ, अरूको नजरमा धेरै राम्रो कामै गर्यो भनेर प्रशंसा पाउन नसक्दा पनि गलत चाहिँ गरेन है भनेर यति मेसेज छाड्न सकिएछ भने पनि त्यो चाहिँ ठुलो उपलब्धि हुन्छ भन्ने ठानेको छु। तर कोसिस जति सक्यो धेरै राम्रो गर्नेमा चाहिँ छु।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो दुर्गा पुन, कपुरकोट गाउँपालिकाका अध्यक्ष। उहाँसँगको यो रसमय र ऊर्जामय कुराकानीसँगै अर्को श्रृङ्खलामा उहाँ जस्तै पात्र र कुराकानी लिएर आइ नै रहनेछौँ। तबसम्म हामी सम्पूर्ण टिम बिदा चाहन्छौँ। नमस्कार।